Welcome to my podcast भाइ।
Thank you दाइ, thank you.
सन्चै हुनुहुन्छ?
सब सन्चै छ दाइ, कस्तो हुनुहुन्छ?
मलाई पनि ठिक छ, राम्रै छ। भाइ आज नेपाल जाँदै हुनुहुन्छ पाइलट कोर्स पुरा गरेर।
हजुर,
यसरी भाइसँग कुरा गर्नु पाउँदा धेरै खुसी लागेको छ।
मलाई त एकदम खुसी लाग्यो, थ्याङ्कफुल छु मलाई मेरो फर्स्ट एक्सपिरियन्स पडकास्टको।
अनि यो पोडकास्टको सुरुवातमा तपाईँको अलिकति ब्याकग्राउन्ड, नेपालमा कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, फ्यामिली ब्याकग्राउन्ड, अनि तपाईँको चाइल्डहुड कसरी बित्यो, कहाँ स्कुलमा के पढ्यो, त्योबाट जाउँ न अलिकति।
हुन्छ। म जन्मे चाहिँ काठमाडौँमा हो दाइ, मेरो यता काठमाडौँको बानेश्वरमा हो। अनि म अहिले स्कुल चाहिँ यता बानेश्वरमा इपिएस भन्ने छ, त्यसो चाहिँ त्यही स्कुलमा, आफ्नै स्कुलमा पनि हो त्यो।
म सुनेको छु।
अनि मैले चाहिँ क्लास 3सम्म चाहिँ त्यहाँ पढेँ, अनि 4 र 5 चाहिँ म दार्जिलिङमा पढेँ मैले, सेन्ट पल स्कुलमा।
ए सेन्ट पल।
हजुर, अनि 2 वर्ष त्यहाँ पढेँ, अनि त्यसपछि 6 पढेँ, फेरि नेपालमै फर्केर अनि त्यही अनि पहिलाकै स्कुलमा जोइन भएर क्लास 10 चाहिँ त्यहीँसम्म गरेँ।
अनि फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? ड्याड मम पछि?
मेरो ड्याड, मम्मी अनि बहिनी छ, अनि म हो।
ए Sweet family. अनि यो पाइलट कोर्स चाहिँ गर्नुपर्छ भन्ने सोच चाहिँ कहिले आयो दिमागमा, चाहिँ कसरी आयो?
यो चाहिँ मेरो ड्याडबाट इन्सपायर भयो दाइ। म मेरो ड्याड पनि हजुर उहाँ पनि पाइलटै हुनुहुन्छ।
ए ड्याड चाहिँ पाइलट?
अनि बच्चादेखि उहाँलाई अब त्यो युनिफर्ममा देख्दाखेरि टक्क त्यो ब्रिफकेस यसो बोक्दाखेरि हेर्दै अलि राम्रो देख्थेँ क्या, अब ओहो खालको देख्थेँ, अनि हजुर अट्र्याक्टिभ खालको लाग्ने।
अट्र्याक्टिभमा।
अनि त्यहीँबाट इन्ट्रेस्ट भयो, ड्याडबाटै इन्सपायर भएर भयो म पाइलट।
अनि कहिले चाहिँ कोर्स म गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ कहिले त्यसोमा थिङ्किङ गर्नुभयो कि अब म यो कोर्स गर्छु भनेर कहिले सोच्नु?
मतलब म बच्चादेखि नै मलाई इन्ट्रेस्ट भयो म, अनि त्यही म ठुलो भएपछि म पाइलटै बन्छु भनेर भन्थेँ म घरमै।
ए सानैमै?
हजुर, सानोदेखि नै म ठुलो भएपछि पाइलटै बन्छु म भनेर भन्थेँ। अनि मेरो मम्मी चाहिँ पाइलट पढ्ने, तेरो पापा पाइलट छ, तिमी अरू केही पढ नि त भनेर भन्नुहुन्थ्यो मेरो मम्मी चाहिँ। होइन, म पाइलटै पढ्छु, मलाई यही इन्ट्रेस्ट लाग्यो भनेर भनेर अनि +2 सकाएर अनि म पाइलटतिरै अप्लाई गर्छु भनेर अनि त्यहीँबाट स्टार्ट भयो मेरो अनि यहाँको जर्नी, पाइलट जर्नी।
ए अनि प्रोसेस के थियो यहाँ आउने, पाइलट कोर्स गर्ने भन्ने त भएन, सबै अब प्रोसेस चाहिँ कसरी सुरु भयो, के भयो?
सो प्रोसेस चाहिँ यहाँ स्कुल पहिला अब कुन चाहिँ स्कुलमा पढ्ने त्यो हेर्नु पऱ्यो होइन, अब कहाँ सजिलो हुन्छ स्कुल हेरेर, अब कहाँ चाहिँ सजिलो छ, कहाँ चाहिँ अब राम्रो फेसिलिटी छ, त्यो सबै बुझ्नु पऱ्यो।
हजुर, राइट,
अनि हाम्रो यो नेपालको सिभिल एभिएसन क्यानबाट पनि यो हजुर यो यता हाम्रो यो डेल्टा चाहिँ त्यहाँबाट चाहिँ top priority Delta qualified aviation रहेछ फ्लाइट स्कुलको।
हो, राइट राइट राइट। ए
त्यहीँबाट बुझेर अनि ल यहीँ गर्छु भनेर हजुर अप्लाई गरेँ।
एप्लाई गर्यो।
अनि स्कुलमा मेलहरू पठाएर सबै अब उनीहरूले सर्भिसहरू बनाइदिन्छ, I-20 service बनाइदिन्छ, अनि M1 भिजाहरू उनीहरूले मेलबाट पठाइदिन्छ। अनि त्यो गरेपछि अनि म भिजा इन्टरभ्यूलाई पनि मैले डेट लिएर सबै गरेँ। होपफुल्ली मेरो चाहिँ एकदमै छिटो आयो इन्टरभ्यू, न त कुर्नु पर्थ्यो मान्छेहरू। म चाहिँ एप्लाई गरेको कति एक हप्ता जतिमा आयो होला हजुर।
इन्टरभ्यू डेट? ए
अनि त्यो आउने बित्तिकै आएर इन्टरभ्यू लियो, इन्टरभ्यू गरेर भिजा पाएँ। भिजा पाएपछि चाहिँ अनि त एकदमै रस भयो, अनि ल जानुपर्छ हजुर, एकदमै रस भयो एक हप्ताभित्रै।
हतार हतार।
अनि म चाहिँ यता आउने सबै प्लान गर्छु मैले। अनि
अनि कहिले आउनुभयो यहाँ तपाईँ फर्स्ट टाइम?
म फर्स्ट चाहिँ डिसेम्बरको 2021मा आएको थिएँ।
ए
अनि मैले यहाँ आएर अब एक दुई हप्ता त अब यता अब स्कुलहरूमा जाने बुझ्ने, फर्स्टमा अब त्यहाँ आइडीहरू सबै लिनु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो। त्यो गरेर गर्दाखेरि मैले कोर्स स्टार्ट भएको चाहिँ जनवरी 12बाट भयो 2022को।
जस्तो अब नेपालमा सोचेको युएसको टेक्सास जहाँ चाहिँ पाइलट कोर्स गर्छु भनेर ड्रिम हुन्छ नि त नेपाल काठमाडौँ हुँदाखेरि चाहिँ, यहाँ आएर आफू प्लेनबाट ओर्लेर अनि यहाँ आउँदाखेरि चाहिँ कस्तो फिल भयो?
हजुर हो
केही दिनपछि यहाँ आइसकेपछि स्कुल पाइलट कोर्सको स्कुलमा डेल्टामा पुगिसकेपछि अनि फेरि आफ्नो एपार्टमेन्ट छुट्टी लियो होला, त्यति बेलाको एक्सपिरियन्स गरौँ न, कस्तो सोचेको थियो आफू?
हजुर। मैले अब नेपालमा हुँदाखेरि चाहिँ अब अरू सबैजना मान्छेहरू के अमेरिका हो ल अमेरिका भन्ने हुन्थ्यो। मेरो अमेरिका एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो मेरो। अमेरिका ल अमेरिकामा यस्तो हुन्छ होला, ठुलो ठुलो जहाँ गए पनि ठुलो बिल्डिङ, बाटो पनि राम्रो हुन्छ, सबै मान्छेहरू पनि सबै अब खैरेहरू नै हुन्छ भनेर एकदमै ठुलो एक्सपेक्टेसन लिएर आएको थिएँ म।
तर जब यहाँ ल्यान्ड भएर एयरपोर्टबाट निस्केर बाटोहरू देख्दाखेरि त मेरो त्यो हाई एक्सपेक्टेसन मिट चाहिँ भएन, ए यस्तो यस्तो त रहेछ अमेरिका भन्ने जस्तो त्यस्तो भएको थियो। अनि त्यही अब स्कुल आयो, फर्स्ट डे आएर फर्स्ट डेमै म चाहिँ स्कुल हेर्नु हतार भइसकेको थियो मलाई, एकदमै त्यो हतार एक्साइटमेन्ट भएर स्कुलै जाउँ भनेर।
एक्साइटेड भएर।
अनि मेरो अङ्कल हुनुहुन्छ यहाँ विजय श्रेष्ठ, उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नु, म चाहिँ एकदमै थ्याङ्कफुल छु अङ्कलको लागि चाहिँ।
त्यो अङ्कल चाहिँ पहिलेदेखि यहीँ हुनुहुन्थ्यो?
हजुर, उहाँ पनि मेरो ड्याडसँगै पाइलट पढ्नु भयो, 1990मा उहाँ सघाउनु भयो पाइलट कोर्स। अनि त्यो चाहिँ नेपाल फर्केर जब पनि गर्नुभयो उहाँले त्यहाँ। अङ्कलले चाहिँ 3 मन्थ्स जति गर्नुभयो। अनि अङ्कललाई चाहिँ अनि चित्त बुझेन पाइलट नेपालमा गर्ने भनेर, अनि उहाँ चाहिँ फेरि ब्याक गर्नुभयो। अनि अहिले चाहिँ अनि यहाँ टेक्सासमै सेटल हुनुभएको छ।
ए ए it मिन्स ड्याड पनि टेक्सासमै आएर पाइलट कोर्स गर्नुभएको।
यहाँ यसको एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, म मेरो ड्याड जहाँ स्कुल पढाएँ म पनि अहिले त्यहीँ पढिरहेको छु। अनि अर्को पहिला फर्स्ट अपार्टमेन्ट उहाँ जहाँ बस्नुभयो म पनि त्यहीँ बसेँ क्या।
कस्तो मिल्यो कोइन्सिडेन्स मिल्छ।
त्यो चाहिँ एकदमै कोइन्सिडेन्स, एकदम मेमोरी खालको भयो क्या, बाउ छोरा दुवैजना आएर।
बाउको नि स्ट्रगलमा त्यहीँ एपार्टमेन्ट, आफू पनि त्यहीँ, बाउ पनि त्यही पाइलट कोर्स गरेर डेल्टाबाट गर्नुभएको।
हजुर हजुर हजुर
ए, अनि त्यो कोर्स गर्दाखेरि कस्तो खालको सुरुमा अलि डिफिकल्टिजहरू भयो कि कस्तो भयो सुरु सुरुमा पढ्दाखेरि, अनि अब प्र्याक्टिकल्ली फ्लाइट उडाउनु जाँदाखेरि चार्टर उडाउनु कस्तो भयो?
हजुर। अब सुरुमा म त एकदमै एक्साइटेड थिएँ, अब मेरो ड्रिम जब, अब ड्रिम कोर्स पढ्न जान लाग्छु, म इन्ट्रेस्ट पनि थिएँ, एकदम एक्साइटेड पनि थिएँ। तर फर्स्टको एक महिना चाहिँ मलाई अलिक गाह्रो नै भएको थियो। केही अब सबै सबै नयाँ कुरा भयो मलाई, केहीको नलेज भएन त्यो बारेमा। अनि अब बाहिरको नलेजबाट सबै त्यो अब क्याचअप गर्न अलिक गाह्रो भएको थियो त्यति बेला चाहिँ, केही नबुझेर। तर बिस्तारै अब पढ्दै गएँ, पढ्दै गएँ, बुझ्दै गएँ।
कभर गर्दै गयो।
अनि त्यसपछि चाहिँ बुझेपछि चाहिँ इन्ट्रेस्टिङ हुँदै आयो, झनै इन्ट्रेस्टिङ हुँदै आयो, रमाइलो भयो त्यो।
के के हुन्छ खास यो भित्र चाहिँ ट्रेनिङहरू एकदम समराइज गर्दा भन्दाखेरि प्र्याक्टिकल?
सो हाम्रो यो पाइलट कोर्समा भने चाहिँ तिनवटा स्टेज हुन्छ। हामी फर्स्टमा पढ्दाखेरि चाहिँ स्टुडेन्ट पाइलट भन्ने हुन्छ। अनि स्टुडेन्ट पाइलटबाट चाहिँ फर्स्ट लाइसेन्स आउने भने चाहिँ प्राइभेट पाइलट लाइसेन्स हो क्या। अनि प्राइभेट लाइसेन्स भएपछि इन्स्ट्रुमेन्ट रेटिङ भन्ने हुन्छ। अनि त्यसपछि लास्टमा चाहिँ कमर्सियल मल्टी इन्जिन भन्ने हुन्छ। सो कमर्सियल मल्टी भनेको चाहिँ हाम्रो दुइटा इन्जिन भएको चाहिँ लास्टमा चाहिँ चलाएर लाइसेन्स पाउँछ त्यो। अब सो एभ्री त्यो स्टेजमा चाहिँ 4 मन्थ्स जति लाग्छ त्यो कोर्स सकाउनुलाई। 4 मन्थ्स यो प्राइभेट पाइलटको भयो, अनि 4 मन्थ्स यता, अनि कमर्सियलको पनि 4 मन्थ्स जति नै भयो। त्यो गरेर टोटल कोर्स सकाउनलाई चाहिँ at least 15 months to 2 years लाग्छ।
अनि यो कोर्स चाहिँ कम्प्लिट कहिले गरेँ आफूले? अस्ति गरेँ।
हजुर, मैले चाहिँ 2 विक्स ब्याक नोभेम्बरको 2024मा सकाएँ मैले चाहिँ।
सर्टिफिकेट चाहिँ स्कुलले दिन्छ अनि अर्को एभिएसनले पनि दिन्छ भने होइन?
हजुर, सर्टिफिकेट चाहिँ अब स्कुलले ल ग्रेजुएसन सर्टिफिकेट भनेर दिन्छ। अनि मेन हामीले चाहिने भने चाहिँ लाइसेन्स हो। अब जस्तै नेपालमा अघि भने जस्तै सिभिल एभिएसन भने जस्तै क्यानको यहाँ चाहिँ एफएए छ, फेडरल एभिएसन अथोरिटी भन्ने छ यहाँ चाहिँ।
ए
त्यहाँबाट लाइसेन्स दिन्छ हामीले यो एक्जाम पास गरेपछि चाहिँ। त्यो भएपछि चाहिँ लाइसेन्स होल्डर भयो।
यो कोर्स आउनलाई कस्ट चाहिँ खास कति जति लाग्छ अनुमानित? यति नै भन्दा नि नर्मली कस्तो लाग्दो रहेछ?
अरूभन्दा पार यो चाहिँ अलिक कस्टली चाहिँ कस्टली नै छ। अब अहिले चाहिँ $78,000 छ पाइलट कोर्सको चाहिँ। त्यसमा चाहिँ सबै इन्क्लुड छ। अब लाइक अब त्यहाँ सिमुलेटर, हजुरको हाम्रो सिमुलेटर हुन्छ, सिमुलेटर ट्रेनिङ हुन्छ, अनि फ्लाइट भयो, ग्राउन्ड स्कुलहरू हुन्छ, सबै अब सबै फेसिलिटी चाहिँ छ।
तिम्रो त्यो जति हार्डवर्क छ, डेडिकेसन छ, त्यतिकै फ्यामिलीको कन्ट्रिब्युसन पनि ठुलो छ। कसरी सम्झनुहुन्छ फ्यामिलीलाई?
एकदमै थ्याङ्कफुल छु म त एकदमै थ्याङ्कफुल छु मेरो फ्यामिलीको लागि, यतिसम्म गरिदिनु भएको छ। म एकदमै लकी, म आफूलाई लकी भन्छु क्या म, सबै गरिदिनु भएको छ।
राइट राइट।
यत्रो एक्सपेन्सिभ छ, यत्रोमा पढाउनु पठाउनु भएको छ मलाई। अन्त ड्याड पनि अब पहिलादेखि नै, म बच्चा हुँदादेखि नै अब मलाई यो खेलाउन चाहियो, यो चाहियो भनेपछि ल्याऊ भनेर यसरी सबै एउटा नाइ भन्नु भएको छैन क्या। एकदमै म चाहिँ एकदम लक्की छु, एकदमै थ्याङ्कफुल छु मेरो फ्यामिलीको लागि चाहिँ।
धेरै राम्रो खुसीको कुरा, मलाई पनि धेरै खुसी लाग्यो भाइले यस्तो भन्दाखेरि।
हजुर हजुर
म पनि एज अ गार्जेन, मेरो पनि छोराछोरी छ होइन, आफ्नो छोराछोरी चाहिँ जहिले पनि आफूभन्दा राम्रो लेभलमा पुगोस्, अचिभ गरोस् भन्ने नै हुन्छ होइन।
हजुर, हो हो, हजुर
त्यसमा आफूले अचिभ गरेर म नेपालमै आफ्नो करियर पाइलट कोर्स पुरा गरेँ, अब नेपालमै गएर गर्छु भनेर जाँदैछ। राम्रो काम गरेर आफ्नो बाबा आमाको इज्जत अझ राख्नु, त्यही भन्न चाहन्छु भाइ।
हजुर हजुर, thank you दाइ।
अनि जस्तो कि अब पाइलट कोर्स पुरा गर्न आउने जुन नयाँ विद्यार्थीहरूलाई पनि तपाईँ अन्त्यमा केही बताउनु चाहनुहुन्छ?
अब पाइलट कोर्स मैले अघि नै भने, अब फर्स्टमा त अब स्कुल अब कहाँ पढ्ने हो, अब स्कुल त धेरै छ फ्लाइट स्कुलहरू, अब कहाँ कति फेसिलिटीहरू दिन्छ त्यो हेर्नु पऱ्यो। अब त्यो जति अमाउन्ट पे गर्छ त्यो अनुसारको वर्थ it छ कि छैन, स्कुलले त्यतिको सर्भिस दिन्छ कि नै त्यो हेर्नु पऱ्यो। अनि त्यसपछि अब अघि भने जस्तै अब अपार्टमेन्टहरू हेर्नु पऱ्यो। अपार्टमेन्ट चाहिँ अब सुरुमै नेपालबाट आउँदाखेरि नै खोजेर आयो भने चाहिँ बेस्ट भन्छु मैले। यहाँ आएर खोज्दाखेरि चाहिँ अलिक टाउको दुखाइ, अलिक बेकारमा टेन्सन मात्रै हुन्छ, किनकि मेरो यस्तै नै भएको थियो। म सुरुमा चाहिँ आउँदाखेरि म साथीसँगै बस्छु भनेर आएको थिएँ। मेरो साथी चाहिँ ऊ पनि पाइलटै गरे, मभन्दा 2 महिना अगाडि गयो ऊ चाहिँ। ल ऊ छ, म उसँगै, हजुर उसले पनि सकाएर चाहिँ गयो।
ऊ नेपाल गइसक्यो?
अनि उसँगै बस्दैन, ल ठिक छ, म चाहिँ आनन्दले चिलमा म बसेर क्या ल यहीँ बस्छु भनेर म आएँ। तर यहाँ आएर अब अलिक ग्रुपमा बस्दाखेरि मलाई चाहिँ अलिक त्यहाँ एडजस्ट हुनु चाहिँ अलिक अप्ठ्यारो भयो। अनि म सर्छु भनेर अनि अब अपार्टमेन्ट खोज्न थालेँ। अपार्टमेन्ट खोज्छु, अब अपार्टमेन्ट फेरि भन्ने बित्तिकै पाउँदै पाउँदैन रहेछ यहाँ हो।
पाउँदै पाउँदैन।
अनि अब कुनैमा यसो पाउनु त पाएँ, तर वान बेडरुमको भन नि प्राइस हाई भइदिन्छ है, चित्त नबुझ्ने खालको भइदिन्छ। सो त्यही हो, फर्स्टमा अलि बुझ्नु पऱ्यो, अपार्टमेन्टहरू बुझ्नु पऱ्यो, स्कुल बुझ्नु पऱ्यो, आफैमा अलिक डेडिकेसन गरेर आउनु पऱ्यो। म पढ्न लागेको, म पढेर छिटो सकाएर जान्छु भन्ने माइन्डसेटहरू राख्यो भने चाहिँ त्यही नै भन्छु म, त्यही नै हो।
अनि अर्को कुरा पनि एउटा अर्को एक्सपिरियन्स, यहाँको सबै अब स्टडी कसरी गर्नुपर्छ, साथीभाइसँग कसरी मिलेर बस्नुपर्छ, यहाँको लाइफस्टाइल कस्तो छ भनेर आफूले प्रत्यक्ष भोग्यो।
हजुर
त काम चाहिँ गरेँ गरेन यहाँ आफूले आफ्नो ड्याड ममले सपोर्ट गर्छ भनिसक्यो, कामको अनुभव चाहिँ भयो होइन पर्सनली आएर अमेरिकामा आएर?
हजुर। सुरुमा आउँदाखेरि त म काम गर्दिनँ भनेर सोचेको थिएँ म, अब भन्ने थिएँ। अब पछि अब साथीहरू पनि मेरो मिल्यो, साथीहरू पनि बन्यो, सबै भयो। अनि साथीहरूसँग मुभ भयो। म पहिला एक्लै बस्थेँ, अनि एक्लै बस्दाखेरि मलाई अलिक गाह्रो पनि भयो, फेरि खाना पनि बनाउन आउँदैन मलाई।
किन?
अनि जहिले अनलाइनबाट अर्डर गरेर गर्ने, यसरी त भएन भनेर। अनि मेरो बिस्तारै स्कुलबाट मिल्यो, साथीहरू पनि चिन्यो, अनि उनीहरूसँग सिफ्ट भयो म। अनि सिफ्ट भएपछि उनीहरू चाहिँ काम नै गर्थ्यो, म त एक्लै घरमै हुन्थेँ दिनभरि। अनि अलि माइन्डै डिस्टर्ब जस्तो हुने कि एउटै अपार्टमेन्टमा बस्ने, अनि कोही साथीहरू हुँदैन थियो, अनि अलिक अल्छी लगाएर माइन्डै अलिक कस्तो त्यो फोकस हुने, पढाइमा पनि अनि फोकस गर्नै मन लाग्दैन थियो अल्छी भएर।
रुमभित्र।
अनि त्यो मैले सुरुको एक वर्ष जति चाहिँ गरिनँ मैले। अनि त्यसपछि चाहिँ अब ल हुन्छ नि त, अब गर्नु पऱ्यो, अलिक भए पनि गरौँ भने साथीले पनि ल गर नि त अब पनि भनेर, अनि मलाई उस साथीले गर्ने स्टोरमै मलाई चाहिँ उसले मिलाइदियो, अनि गरेँ। अनि त्यहाँ गरेपछि फर्स्ट आफैको कमाइ मैले त्यति बेला स्यालेरी पाउँदा चाहिँ एकदमै खुसी लाग्थ्यो, म चाहिँ एकदमै प्राउड भएको थिएँ मैले फर्स्ट।
खुसी लाग्यो है?
अनि
कहाँ कहाँ काम गर्नु? स्टोरमै?
ग्यास स्टेसनमा गरेर, ग्यास स्टेसनमा गरेको थिएँ।
ग्यास? ए, कति महिना गर्नुभयो?
त्यहाँ चाहिँ मैले कति 6 महिना जति गरेँ होला दाइ।
ग्यास स्टेसनमा त नराम्रो घटना घट्छ भनेर जुन नेपाली जनमानसमा छ नि त, नेपाली मान्छेहरू हो नगर्नु है यस्तो नगर भन्छ, फ्यामिलीले पनि नगर बरु पैसा पठाउँछ।
हजुर 6 महिना। हो हो हो।
तपाईँलाई त्यस्तो नराम्रो इन्सिडेन्ट त काम गर्नेसँग भएन?
मैले पनि यो नेपाल, अब नेपालबाट यहाँ आउँदाखेरि नै अब मेरो अघि अङ्कलले पनि बाबु यहाँ काम गर्दा त यस्तो हुन्छ, यस्तो इन्सिडेन्टहरू हुन्छ, लुट्नेहरू हुन्छ भनेर भन्थ्यो। अब मम्मी ड्याडीले पनि त्यही भन्थ्यो, त्यस्तो हुन्छ बाबु, अलि होस गरेर स्टोरहरूमा किन्न जाँदा पनि होस गरेर जाऊ भनेर भन्नुहुन्थ्यो। अब म आफै काम गरेर पर्दा मलाई यो इन्सिडेन्ट चाहिँ मसँग भयो।
ओ गड,
होपफुली नराम्रो केही भएन, तर यसमा पऱ्यो। के भएको थियो भन्दाखेरि रातिको टाइममा थियो, ठ्याक्क स्टोर क्लोजिङ टाइममा थिएँ। ठ्याक्क क्लोजिङ गर्दाखेरि अब 3जना केटाहरू आयो भित्र, पुरा कालो हुडी लाएर मास्क लाएर आएर सिधै भित्र छिरेर मलाई गन पोइन्टमा परेँ म।
ओ गड,
हजुर, त्यो पर्दाखेरि म त ब्ल्याङ्क आउटै भएको थिएँ, म त दिमागले कहाँ ब्ल्याङ्क आउटै भयो, हात खुट्टा केही नचले यत्तिकै भयो।
दिमागले काम गरेन।
अनि फर्स्ट कल मैले अनि स्टोरको ओनरलाई गरेँ, दाइ यस्तो भएछ भनेर। अनि पुलिसलाई फोन गर भाइ भनेर भने। अब अहिलेसम्म पुलिसलाई फोन गरेको छैन लाइफमा, त्यो गर्दाखेरि त आँटै हार्नु मलाई त गर्ने पनि, अन्त आँटै भएन, ल गर्छु भनेर गरेँ। अनि यस्तो यस्तो भएछ मलाई यहाँ यसरी लुट्यो सबै भने। अनि उनीहरू 10 मिनटभित्रै आयो पुलिसहरू, आएर अनि सबै मसँग इन्फर्मेसनहरू माग्यो, मेरो आइडीहरू हेऱ्यो।
Are you fine भनेर सोधेँ, you need any help assistant भनेर, एम्बुलेन्सहरू चाहिन्छ भनेर पनि सोध्यो। म त ब्ल्याङ्क आउट भएर एकदमै त्यो प्यानिक जस्तो भएको थियो, उनीहरूलाई त्यस्तो लागेर अनि I'm good भनेर भने। अनि त्यो सबै लिएर पुलिसहरू गएर म फेरि एक्लै त्यहाँ इन्सिडेन्ट भएपछि एक्लै बस्न अति डर लाग्यो, घर फर्किन पनि सकिनँ म। अनि म अब साथीहरूलाई फोन गरेँ मैले, दुईजना साथीहरू आयो। अनि उनीहरू आएर एकछिन त्यहीँ एकछिन फ्रेस भएर बसेर अनि उनीहरूले मलाई घर ड्रप गरे। अनि त्यो
ए जिन्दगीमा भाइ हेर्नु, अब नसोचेको घटना घट्यो, दुःखद घटना घट्यो लाइफमा, यो पनि एउटा एक्सपिरियन्स हो।
हो हजुर हो एक्सपिरियन्स भयो।
यसले मोटिभेसन पनि दिन्छ, एनर्जी पनि दिन्छ, कसरी डिल गर्ने लाइफमा अप्ठ्यारो डिफिकल्टिज आयो भने कसरी डिल गर्ने हो थाहा भयो नि त अब एटलिस्ट।
हजुर हजुर हो, अरूको सुन्थ्यो, आफैलाई इन्सिडेन्ट भयो एउटा त्यो मेमोरी जस्तो पनि भनौँ अमेरिका लाइफ।
त्यसपछि कामलाई कन्टिन्यू गर्नु है गर्नु भएन?
अनि त्यो भएपछि चाहिँ म एक महिना त म त्यो स्टोरमा भन्ने बित्तिकै म त अति नै ट्रमाटाइज जस्तै नै भएको थिएँ, म अति नै भयो। अनि एक महिनापछि ल फेरि गरौँ कि जस्तो चाहिँ भने मैले घरमा भने म फेरि गरौँ कि के हो यतिकै बस्नु भन्दा। अनि घरबाट पनि नगर बाबु, यस्तो रिस्क गरेर नगर, तिमी पाइलट पढ्न गयो, पाइलट कोर्स पढेर हो तिमी, यो छोडिदियो, यस्तो कामसाम नगर भनेर हुन्छ भनेर अनि छोडिदिँदा 6 महिना चाहिँ गरेँ मैले, एक्सपिरियन्स भयो एउटा।
एउटा एक्सपिरियन्स भयो।
हजुर
जस तपाईँले अब सबै प्रक्रिया पुरा गर्नु, आफ्नो प्रोसेसहरू पाइलट कोर्समा हुनुपर्ने सबै प्रक्रिया गरेर नेपाल जाँदै हुनुहुन्छ। तपाईँको उज्जवल भविष्यको कामना, अझै अझै उत्तरोत्तर प्रगति होस् होइन, बाबा आमाको नाम अझै उच्च राख्नुहोस्।
हजुर, thank you दाइ। हजुर।
लास्टली फ्रेन्डसिप अनि अरू केही कुराहरू भन्न छ भने केही बताइदिनुहोस् न हाम्रो पोडकास्टमा।
अब फ्रेन्डसिपको कुरामा अब मैले साथी पछि साथीहरू पनि एकदमै राम्रो पाएँ म, त्यसमा पनि एकदमै लक्की भनौँ कि थ्याङ्कफुल भनौँ, म एकदमै राम्रो साथीहरू पाएँ मैले, एकदमै हेल्प गर्ने साथीहरू। अब पढाइमा पनि अब यसो के भयो भने हेल्प गरिदिने, अब यता मलाई खाना बनाउनु आउँदैन उनीहरू आएर बनाउँथ्यो खाना भन्ने, त्यो एकदमै लक्की छु म चाहिँ, लक्की लाग्छ मलाई चाहिँ।
किन?
साथीहरू पनि यस्तो राम्रो साथी पाएँ अमेरिका आएर पनि नयाँ साथीहरू बनाउँदाखेरि पहिला बच्चा बेलाको साथी जस्तै बन्ड भयो क्या उनीहरूसँग चाहिँ, सर्ट पिरियड अफ टाइममा बच्चादेखिकै साथी जस्तै बन्ड भयो, एकदमै राम्रो छ।
हो, राइट, हो, Thank you very much.
हजुर दाइ, एकदम thank you.
ल, शुभ यात्रा।
हस् दाइ।
ल।